त प्रब्लम आउँदै गर्छ, बिना प्रब्लमको लाइफ नै।
चाहिँ जे होस् प्याटर्नहरू डिट्टो कपी पेस्टै त क्वेसन।
समस्या त पहिला सर घरबाट कसरी हुन्छ, त्यहाँ त्यति टाढा कसरी बस्छौ, एक्लै सक्दैनौ भनेर आयो। स्पिड बढ्न त खासै मलाई त टाइम लागेन, एक महिना जति लाग्यो।
हजुर,
अनि इक्जामको बेलामा सबै किसिमको किबोर्डमा प्र्याक्टिस गरेर जानुपर्छ, नत्र त्यहाँ लोकसेवामा कति बेला कुन किबोर्ड पर्छ थाहा हुँदैन।
है, अब्जेक्टिभ कतिखेर पढ्ने, सब्जेक्टिभ कतिखेर पढ्ने, कसरी पढ्न भ्याइन्छ, असाइनमेन्टै गर्न भ्याइराखेको हुँदैन।
हजुर,
नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईँलाई DIT सोलुसनको युट्युब च्यानलमा। हामी इन्टरभ्यूको सिरिजमा छौँ। आज हामी माझ मिनु मिश्रजी हुनुहुन्छ, जसले इतिहासमाथिको इतिहास रच्दै जानुभएको छ। कोशी प्रदेशमा एक नम्बरमा नाम निकाल्नुभयो, यतापट्टि गएर सङ्घमा एक नम्बरमा नाम निकाल्नुभयो। कसरी निकाल्नु भयो त, के के गर्नुभयो त, त्यो सबै विषयमा आज हामी उहाँसँग विशेष छलफल गर्नेवाला छौँ। र तपाईँहरूले तयारी गर्ने बेलामा के के कुरामा ध्यान दिनुपर्छ त, कसरी तयारी गर्ने र प्रदेश र सङ्घको बिचको भिन्नताहरू के के छ त, त्यो सबै विषयमा आज हामी छलफल गर्नेवाला छौँ। मिनुजी, स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
धन्यवाद। अब अलिकति थोरै पहिला सुरुमा यो इतिहास रच्नु भएको छ एक नम्बरवाला, यतापट्टि कोशी प्रदेशमा पहिलो प्रयासमै झ्याप्पै पारिदिनु भयो।
हजुर।
त्यसको लगत्तै सङ्घको इक्जाम आयो, त्यसमा पनि तपाईँको एक किसिमले इतिहास रचिदिनु नै भएको छ। यो सबै पछिको राज पहिला त्यो सोध्छु, त्योभन्दा अगाडि एकैछिन मित्रहरूलाई पुऱ्याउनु पनि पर्छ। झ्याप्पै अहिले तपाईँले भनिदिनु भयो भने फेरि लिभ गर्नुहुन्छ उहाँहरूले। अहिले अन्तिमतिर म त्यो प्रश्नतिर जान्छु। अहिले सबभन्दा सुरुमा मलाई तपाईँले यो प्रदेश र सङ्घको जुन लोकसेवा आयोगको कम्प्युटरको कुराकानी छ, त्यसको अलिकति थोरै पाठ्यक्रमको बारेमा कति पढ्नुपर्छ, के छ, के के हुन्छ भनेर अलिकति जानकारी गराइदिनुहोस् न।
सर प्रदेशमा जे सिलेबस छ, प्रदेशमा खालि अब्जेक्टिभ मात्र छ, अनि सिलेबसमा भएको सबै कुरा हामीलाई हेर्नुपर्छ, टपिक वाइजै पहिला पढ्नुपर्छ राम्रोसँग बुझेर, अनि त्यसपछि एमसिक्यूको प्र्याक्टिस गर्नुपर्छ। एमसिक्यूको नोट्सहरू छँदैछ, डिआइटीको एप छ, अनि डिआइटीबाट नोट्स तपाईँले दिनुहुन्छ सबै स्टुडेन्टलाई, त्यो सबै पढ्दै गर्नुपर्छ। अनि नआएको क्वेसनहरू कपीमा लेख्नुपर्छ एमसिक्यूको पनि, अनि त्यसपछि बुझेर प्र्याक्टिकल गरेर तपाईँले हेराइदिनुहुन्छ क्लासमा, त्यो प्रब्लम भएन। अनि त्यसपछि सङ्घको लागि त्यहाँ त एमसिक्यू हुन्छ, अनि जिके हुन्छ, आइक्यू हुन्छ, पब्लिक म्यानेजमेन्ट र सब्जेक्टिभहरू हुन्छ, जम्मा 200 मार्क हुन्छ। अनि त्यसको लागि सब्जेक्टिभ जति सिलेबसमा जे जे छ सबै पहिला राम्ररी पढ्नुपर्छ, क्लास छुट्नु भएन। अनि त्यसपछि पढेर अनि तपाईँले दिनुभएको सबै एसाइनमेन्टहरू कम्प्लिट गर्नुपर्छ। अनि त्यही जुन दिन इक्जाम लिनुहुन्छ त्यो दिन इक्जाममा उपस्थित हुनुपर्छ, अनि सबै गर्नुपर्छ, आए पनि नआए पनि इक्जाम लिनै बस्नुपर्छ। अनि फिडब्याक क्लासमा मेन फिडब्याक क्लास हो सर। अनि त्यसपछि DIT ज्ञानमा जति छ हाम्रो एन्सर क्वेसन सब्जेक्टिभको लागि, त्यो पढेपछि त फिक्सै नाम निस्किन्छ जस्तो लाग्छ मलाई।
अनि यो हाम्रो प्रदेश र सङ्घ दुइटैमा एक एक नम्बरमा निकाल्न सफल हुनुभएको छ। अलिकति थोरै यो प्रदेश र सङ्घको सिलेबसको डिफ्रेन्सेस चाहिँ के छ, यो दुइटामा फरक चाहिँ के छ, अलिकति क्लियर गरिदिनुहोस् न।
प्रदेशकोमा हाम्रो अब्जेक्टिभ मात्र छ सर, अनि सङ्घकोमा अहिलेकोमा चाहिँ जिके, पब्लिक म्यानेजमेन्ट र सब्जेक्टिभ मात्र छ।
हजुर हजुर
अनि हाम्रो टाइममा चाहिँ जिके, आइक्यू, पब्लिक म्यानेजमेन्ट अनि सब्जेक्टिभ पनि थियो, अब्जेक्टिभ र सब्जेक्टिभ जम्मा।
हजुर हजुर। भनेपछि हामीले प्रदेशको जसले तयारी गर्दै हुनुहुन्छ उहाँहरूले अब्जेक्टिभको कुरामा ज्यादा फोकस गर्नु पर्यो भने यतापट्टि सङ्घको तयारी गर्नेहरूले चाहिँ सब्जेक्टिभ अब्जेक्टिभ दुइटै हेर्नु पर्यो।
सब्जेक्टिभ। हजुर।
सब्जेक्टिभमा चाहिँ कम्प्युटरको पोर्सन्सलाई अलिकति ज्यादा फोकस गर्नु पर्यो, अनि अब्जेक्टिभमा चाहिँ हाम्रो पब्लिक म्यानेजमेन्टको कुरा प्लस जिकेको कुरा पनि आउने भयो, आइक्यूको कुरा अहिले नयाँमा आउने भएन है।
हजुर।
अनि तपाईँको अनुभवमा अब्जेक्टिभ क्र्याक गर्दाखेरि चाहिँ के के गरेर पढियो भने चाहिँ अलिकति सहज भएको थियो तपाईँलाई?
हजुर।
जस्तै अब्जेक्टिभको स्ट्रङ बनाउनको लागि जुन प्रदेशमा त अब्जेक्टिभ ज्यादा छ हो, त्यसमा चाहिँ तपाईँलाई सक्सेस हासिल गर्नको लागि के के आइडियाहरू लगाउनु भयो, के के चिज गर्नुभयो, त्यसको बारेमा अलिकति थोरै।
हजुर। क्लास चाहिँ कहिले पनि मिस गरिनँ मैले।
हजुर हजुर
अनि तपाईँले पढाउनु भएको सिलेबसमा जति छ जे जे टपिक सबै पहिला राम्ररी पढेँ।
हजुर
अनि त्यसपछि एमसिक्यू डिआइटी एप, ज्ञानको एप छ नि, त्यहाँबाट सबै डेली प्र्याक्टिस गर्दै गऱ्यो।
हजुर हजुर
अनि त्योमा नआएको क्वेसन कपीमा टिप्दै गर्थेँ, अनि टाइम भएको बेला तपाईँसँग सोधिहाल्थेँ।
हजुर हजुर
अनि त्यस्तै त्यसपछि नोट्सहरूको पनि एमसिक्यू तपाईँले क्लासमा सबै प्र्याक्टिकल गरेर हेराउनुहुन्थ्यो, त्योहरू पनि राम्रोसँग पढ्थेँ अनि रिभिजन गर्थेँ।
हजुर हजुर
अनि टाइम टाइममा स्याटरडे इक्जाम हुन्थ्यो हाम्रो, त्योमा पनि मिलाउँथेँ।
हजुर हजुर। तपाईँ जे होस् कहिले पनि छोड्नु भएको पनि थिएन, कन्टिन्यू हुनुहुन्थ्यो, क्लास पनि कन्टिन्यू गर्नुभयो।
हजुर।
मेन चिज भनेको तपाईँहरूले रिसोर्स जहाँ जहाँबाट क्वेसन्सहरू भेट्नुहुन्छ कपीमा उतार्नु पर्यो है।
हजुर।
तपाईँले जस्तै हाम्रो च्यानलमा है अब हामीले टन्नै क्वेसनहरू हालेको छौँ मित्रहरू, एमसिक्यू क्वेसनहरू टन्नै छ, त्योहरू पनि उतार्नु भयो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ। सँगसँगै अब डिआइटी ज्ञानबाट पनि हेर्नुभयो, एमसिक्यू प्र्याक्टिस गर्नुभयो, इक्जाम हाम्रो स्याटरडे हुने त्यो डेली प्र्याक्टिस पनि गर्नुभयो, त्यो भएपछि जे होस् अलिकति सहज भयो तपाईँलाई है।
हजुर। सहज हुन्छ।
हजुर
अनि एसाइनमेन्ट दिनुहुन्थ्यो तपाईँले एक दिनमा 3-4वटा क्वेसनहरू, त्यो सबै खोजेर लेख्थेँ अनि फेरि चेक गराउँथेँ बिहानपल्ट।
हजुर हजुर
अनि त्यही दिन जुन लेख्थेँ त्यो पढ्थेँ राम्रोसँग, कन्सेप्ट लिएर बुझेर पढ्नुपर्छ।
हजुर हजुर।
अनि त्यसपछि सब्जेक्टिभको पनि हाम्रो इक्जाम हुन्थ्यो स्याटरडे, अनि त्यो पनि जोइन गर्थेँ। अनि फिडब्याक क्लास मेन चाहिँ फिडब्याक क्लास हुन्थ्यो, नआएको क्वेसन पनि बुझिन्थ्यो, क्लियर भइन्थ्यो।
मेन चिज भनेको असाइनमेन्ट जुन दिइएको थियो त्यो सबै असाइनमेन्ट गर्नु पर्यो, स्याटरडेको सब्जेक्टिभ इक्जाममा पनि एटेम्प हुनु पर्यो र मेन चिज भनेको दिएको कन्टेन्ट र डिआइटी ज्ञान त्यसको चाहिँ बानी पारिदिनु पर्यो है।
हजुर। हजुर। डिआइटी ज्ञान।
त्यहाँ भित्रै छ अहिलेसम्मको इतिहासमा भगवानको कृपा भनौँ, तपाईँहरूको माया ममता भनौँ, प्रायः जस्तो क्वेसन बुकबाटै आइराखेकै छ अहिलेसम्म।
हजुर। सबै बुकैबाट हुन्छ, एक्स्ट्रा हुँदैन।
अब भविष्यमा के हुन्छ त्यो भविष्यको कुरा हो, अहिलेसम्मको कुराकानी गरेँ मैले। अहिलेसम्म चाहिँ जे होस् प्याटर्नहरू डिट्टो कपी पेस्टै त क्वेसन आउँदैन, अहिले पनि त्यो आउनु पनि भएन होइन।
हजुर।
जे होस् प्रायः जस्तो प्याटर्न मिलेरै आएको देख्छौँ हामीले। त्यो बुकहरू पनि मजाले हेर्नु होला, सहज हुन्छ तपाईँहरूलाई। अब्जेक्टिभ कतिखेर पढ्ने, सब्जेक्टिभ कतिखेर पढ्ने, कसरी पढ्न भ्याइन्छ, असाइनमेन्टै गर्न भ्याइराखेको हुँदैन, के गरी अगाडि बढ्ने भनेर धेरैजनाले क्वेसन गर्नुभएको छ।
हजुर।
त्यसलाई चाहिँ तपाईँले चाहिँ कसरी त्यसलाई ह्यान्डल गर्नुभएको थियो?
सर, सबभन्दा पहिला मेरो विचारमा लोकसेवा पढ्ने स्टुडेन्टहरूलाई चाहिँ अरू सबै थोक छोड्नुपर्छ केही दिनको लागि।
हजुर
जस्तै कतिजना जबमा पनि इन्भल्भ हुनुहुन्छ, अनि त्यसपछि टाइम मिलाएर बिहान क्लास आउने, अनि त्यसपछि घर गएपछि त त्यस्तो केही काम त हुँदैन, अनि त्यही पढ्ने, सब्जेक्टिभको पहिला एन्सर क्वेसन बनाउने, एसाइनमेन्ट गर्ने, अनि त्यसपछि फेरि एकछिन रेस्ट गरेर अब्जेक्टिभ पढ्ने, अनि फेरि बेलुका क्लास भइहाल्थ्यो हाम्रो, अनि फेरि पढेर घर जाँदा फेरि पढ्थेँ, त्यस्तै।
है, मेन चिज भनेको तपाईँहरूलाई है मैले प्रायः जस्तो भन्दै आएको पनि छु, तपाईँहरूले एकैचोटि दुई तिनवटा गर्न खोज्नुभयो भने चाहिँ अलिकति केही गाह्रो हुन्छ।
हजुर।
तपाईँ यता पढ्ने पनि, फेरि जब पनि गर्ने, फेरि अर्को काम पनि गर्ने भन्नुभयो भने यसमा अलिकति टाइम दिन चाहिँ गाह्रो हुन्छ। त्यही भएर तपाईँहरूले पनि आफ्नो टाइम चाहिँ थोरै म्यानेज चाहिँ गर्नुपर्ने हुन्छ। दुई तिन ठाउँमा हात हाल्ने भन्दा पनि एक ठाउँमा फोकस गरिदिनु भयो भने चाहिँ सहज हुन्छ जस्तो लाग्छ। अनि त्यस पछाडि गएर टाइपिङको चाहिँ रोल कस्तो रहेछ त यो लोकसेवामा?
कतिजना साथी सोच्नुहुन्छ कि म यो नाम निस्केपछि अनि मात्र प्र्याक्टिकल गर्छु, त्यस्तो गर्नु भएन, नत्र फेरि पछि गाह्रो हुन्छ। म जति इम्पोर्टेन्स त्यो यताको दिन्थेँ सब्जेक्टिभ पर्सनको, त्यति नै प्र्याक्टिकलको पनि दिन्थेँ। म टाइम मिलाएर त्यो पनि टाइपिङ गर्थेँ।
हजुर
अनि त्यसपछि यहीँबाट डिआइटीबाट नै टेबल र चेयर लगेको थिएँ, होस्टेलमा मेरो थिएन एभाइलेबल, अनि त्यही भएर यहीँबाट लगेको थिएँ।
हजुर
अनि टाइम मिलाएर 3 घन्टा जति डेली गर्थेँ टाइपिङमा, अनि न्युज पेपरहरू हेरेर कन्टेन्ट कहीँको पनि ल्याएर अनि गर्थेँ 3-4 घन्टा टाइपिङ।
हजुर
अनि प्र्याक्टिकलको पनि साथसाथै सब्जेक्टिभमा पनि तपाईँ सबै प्र्याक्टिकलको आधीभन्दा पनि बढी कभर गर्नुहुन्छ क्लासमै, अनि त्यो गर्दा पनि भयो।
हजुर
अनि त्यसपछि प्र्याक्टिकल क्लास पनि सँगसँगै जोइन गर्दा अलिक सजिलो हुन्छ पछि।
बेटर हुन्छ है। मित्रहरू, मैले तपाईँहरूलाई पनि धेरैजनालाई भनिराखेको पनि हुन्छु, क्लासमा पनि भनिराखेको हुन्छु, मेन चिज भनेको तपाईँहरूले सब्जेक्टिभ अब्जेक्टिभ गर्दै जाँदाखेरि टाइपिङको कुरा है, मैले जेरोदेखि हिरोसम्मको धेरैचोटि धेरै भिडियोहरूमा भनि पनि सकेँ, नेपाली टाइप स्पिड कसरी बढाउने भन्ने भिडियो छ, त्यो पनि हेर्नुहोला। त्यसले तपाईँहरूलाई धेरै सहज बनाउँछ र तपाईँहरूको टाइपिङ स्पिड जहाँसम्म लाग्छ कसरी हात राख्नेदेखि लिएर सबै कुराहरू त्यहाँ पनि भनिएको छ, त्यो भिडियो पनि एकचोटि हेर्नुहोला। तपाईँको अनुभवमा चाहिँ स्पिड बढाउँदै जाने क्रममा कसरी चाहिँ बढ्दो रहेछ, के हुँदो रहेछ, त्यो पनि एउटा यसो सेयर गरिदिनुहोस्।
हजुर। सर, स्पिड बढ्न त खासै मलाई त टाइम लागेन, एक महिना जति लाग्यो।
हजुर हजुर
पहिलादेखि म पनि गरेको थिइनँ, अनि रिजल्ट आएपछि अनि बल्ल स्टार्ट गर्यो। तर त्यस्तोमा अलिक गाह्रो हुन्छ, अलिक बढी प्रेसर हुन्छ। साथीहरूले अगाडिदेखि नै गर्नुभयो भने सजिलो हुन्छ। अनि इक्जामको बेलामा सबै किसिमको किबोर्डमा प्र्याक्टिस गरेर जानुपर्छ, नत्र त्यहाँ लोकसेवामा कति बेला कुन किबोर्ड पर्छ थाहा हुँदैन।
है, हामीले यहाँ प्र्याक्टिस गर्ने बेलामा पनि एउटै कम्प्युटरमा नबस्नुहोस् है, चेन्ज गर्दै गर्नुहोस् है भनेको त्यहाँ काम लाग्यो है।
हजुर, तपाईँले हजुर, धेरै काम लाग्यो त्यहाँनिर।
त्यो चिजले गर्दा त्यही भएर कुनै पनि एउटा मात्रै पिसीमा तपाईँहरूले टाइपिङ गर्ने बेलामा पनि किबोर्डहरू चेन्ज गर्दै गर्नुभयो भने तपाईँहरूलाई पनि धेरै सहज बनाउँछ। अब जाँदा जाँदै अन्तिम प्रश्न, तपाईँ यो लोकसेवामा तपाईँको मन कसरी गयो पहिला सुरुमा है, लोकसेवातिर आउन किन मन भयो र लोकसेवामा आउँदाखेरि कस्ता कस्ता समस्या आइपर्दा रहेछन् र त्यसलाई कसरी चाहिँ समाधान गर्नुपर्ने रहेछ, त्यसको बारेमा चाहिँ अलिकति प्रस्ट्याइदिनुहोस् न।
सबभन्दा पहिला लोकसेवा गर्ने विचारमा 10 पछि मैले डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ गरेको थिएँ।
हजुर
अनि त्यसपछि घरबाट मम्मी ड्याडीले भन्नुहुन्थ्यो कि छोरी मान्छे छौ, इन्डिपेन्डेन्ट हुनुपर्छ, पछि कसैमाथि डिपेन्डेन्ट हुनु पर्दैन, अनि त्यही भएर लोकसेवा गर, जागिर गर, अनि राम्रो हुन्छ, लाइफ पनि राम्रो हुन्छ। मेरो दिदी पनि सरकारी जागिर नै गर्नुहुन्छ, अनि उहाँबाट पनि मलाई धेरै नै मोटिभेसन मिल्यो। अनि त्यसपछि म पनि सोचेँ कि यस्तै म पनि गर्छु, सरकारी जागिर नै गर्छु। एउटा साथीले रिकमेन्ड गर्नुभयो मलाई कि डिआइटीमा म पढ्छु, तिमी पनि पढ, त्यहाँ राम्रो छ, सबै थोक राम्रो छ, सरले क्विक रिस्पोन्स गर्नुहुन्छ, अनि क्लास पनि जबसम्म जब हुँदैन तबसम्म गर्न पाइयो एउटै फिसमा, अनि सजिलो हुन्छ नि त सर सबैलाई। यहाँ पढ्दै गएँ, त्यहाँबाट मेरो स्टार्ट भयो लोकसेवाको जर्नी। अनि होस्टेलमा बस्थेँ, बिहान आउँथेँ क्लास, अनि त्यसपछि
तपाईँको अलिकति मैले रोकेँ, जस्तै समस्याको कुराकानीमा हो। अब अहिले चाहिँ मैले तपाईँलाई टु the पोइन्टमा कस्ता खालका समस्या आए र त्यसलाई कसरी समाधान गर्दै जानुभयो त्यतातिर तान्न खोजेँ मैले तपाईँलाई।
हजुर, समस्या त पहिला सर घरबाट कसरी हुन्छ त्यहाँ त्यति टाढा कसरी बस्छौ एक्लै, सक्दैनौ भनेर आयो। त्योमा पनि म घरबाट कहिले पनि एक दिन पनि बाहिर बसेको थिएन। अनि त्यसपछि म भने म भइहाल्छ, मलाई गर्नु छ, जे भए पनि थोरै दिन त हो, म गरेर आउँछु त्यहाँबाट। अनि त्यो प्रमिस गरेर म घरबाट निस्केको थिएँ। अनि त्यसपछि भन्नुभयो मम्मीहरूले पनि जाऊ भनेर, जे हुन्छ म म्यानेज गरिहाल्छु, जसरी भए पनि तिमी जाऊ। डिआइटीमा आउँथेँ, अनि बिहान आउँथेँ, अनि क्लास गरेर पछि आफै पढ्थेँ यहाँ बसेर, अनि 12 बजीतिर जान्थेँ होस्टेल। अनि त्यसपछि त्यहाँ गएपछि त कहिलेकाहीँ खाना नै सकिन्थ्यो।
समस्या त्यहाँ अर्को आयो,
हजुर, अनि त्यहाँ कहिले तरकारी हुन्थेन, अनि त्योमा पनि खाइहाल्थ्यो, अब जे हुन्थ्यो त्यही खाएर। अनि फेरि बेलुका आउँथेँ म 3 बजीतिर यहाँ इन्स्टिच्युट, अनि फेरि यहीँ बसेर पढ्थेँ बेलुकासम्म। बेलुकाको क्लास गरेर नि 7-8 बजीतिर जान्थेँ होस्टेल फेरि। अनि राति पनि त्यस्तै प्रब्लम हुन्थ्यो कहिलेकाहीँ, चिसो खाना हुने त्यस्तो हुन्थ्यो।
खानै नहुने
अनि तर पनि म्यानेज गर्दै गएँ। अनि त्यसपछि हाम्रो समाजको मान्छेहरू पनि ए यस्तो पठाएछ बाहिर हुँदैन, यस्तो के हजुर होस्टेलमा बसेर बिग्रिन्छ, यस्तो धेरै समस्या आयो सर।
छोरी चेली मान्छेलाई हजुर
घरबाट पनि घरको मान्छेहरू पनि हुन्छ नि हल्का रिलेटिभ्सहरू, उहाँहरू पनि धेरै नै
अब भइहाल्छ, कुरा काट्ने मान्छेहरू कुरा काट्न लाग्नुभयो।
एकदमै त्यस्तो मम्मी ड्याडीलाई पनि प्रेसर दिनुहुन्थ्यो कि के लोकसेवा गराउँदैछस्, बिहे गराएर मतलब सकिन्छ त्यस्तो।
हजुर
अनि मैले घरमा भनेको थिएँ कि जबसम्म मलाई जब हुँदैन म बिहे गर्दिनँ। मेरो हजुर
आफू अडिग भएर लाग्नु पर्यो, समस्या धेरै आउँछ।
रिलेटिभ्सले जे जति भन्दा पनि मेरो मम्मी ड्याडीले कहिले पनि साथ छोड्नु भएन, म माथि विश्वास धेरै नै गर्नुभयो। अनि त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु म। अनि त्यस
मेरो तर्फबाट पनि एकदमै आफ्नो छोरीलाई सोसाइटीको चाहिँ कुराकानी नसुनिकन बिहे भन्ने चिज गर्नुपर्छ, स्वाभाविक हो, त्यो एउटा हाम्रो चलन चल्ती पनि हो, समाज हो, सबै चिज हुन्छ, साथ पनि चाहिन्छ, तर सबैजनाले सबै चिज हेर्नु पनि पर्छ, करियर हेर्नुपर्छ, सबै चिज फ्यामिलीमा पनि अरू आएर कराइदिने यताउता, त्यसले पनि एउटा प्रब्लम, होस्टेलमा गयो होस्टेलको प्रब्लम होइन, खाना कहिलेकाहीँ चिसो खानु पर्यो, कहिले तरकारी बिनाको पनि खाइयो भनेपछि
हजुर। हजुर, खायो। लाइफमा त प्रब्लम आउँदै गर्छ, बिना प्रब्लमको लाइफ नै, तर डेडिकेसन र आफूमाथि विश्वास।
हार खानु भएन, आफ्नो विश्वास चाहिँ अटुट हुनु पर्यो एकदम, त्यो भएपछि सफल भइहालिन्छ।
हजुर। मलाई पनि कहिलेकाहीँ त्यस्तै हुन्थ्यो, अब छोडिदिउँ त्यस्तो हुँदैन मसँग, तर तपाईँले टाइम टाइममा धेरै गर्नुहुन्थ्यो मोटिभेट, अनि त्यस्तै तपाईँले भनेपछि जे भनेपछि त्यो हुन्थ्यो। मलाई यति विश्वास थियो तपाईँमाथि, तपाईँ एकचोटि भनेपछि भइहाल्छ, निस्किन्छ मेरो, त्यस्तो मलाई लाग्थ्यो सर।
मेन विश्वास हो मित्रहरू, आफूप्रति विश्वास हुनु पर्यो, आफ्नो मेन्टरप्रति विश्वास हुनु पर्यो, अवश्य पनि सक्सेस भइहाल्नुहुन्छ। अब अन्तिममा के भन्नुहुन्छ त हाम्रो भ्युअर्सहरूको लागि तपाईँको विशेष एउटा टिप्स भनौँ?
सबभन्दा पहिला म भन्छु, जुन इन्स्टिच्युटमा जुन साथीहरू पढ्नु भइरहेछ त्यहाँ राम्ररी पढ्नुहोस्। यस्तो होइन कि आजकलको स्टुडेन्टमा के हुन्छ, म दुईवटा इन्स्टिच्युट जोइन गर्छु भने मेरो छिटो नाम निस्किन्छ, त्यस्तो होइन। सिलेबस त्यही छ, कहिले न कहिले एक दिन सक्सेसफुल जरुरै हुन्छ। अनि जति नै इम्पोर्टेन्स तपाईँहरूले सब्जेक्टिभलाई दिनुहुन्छ, अब्जेक्टिभलाई दिनुहुन्छ, त्यति नै म भन्छु प्र्याक्टिकललाई पनि दिनुहोस्। त्यो पनि हाम्रो एउटा पार्ट नै हो। तपाईँले भन्नुभएको थियो प्र्याक्टिकल पनि जोइन गरिराख, नाम निस्कियोस् या ननिस्कियोस् त्यो पछिको कुरा छ, तर त्यस्तोमा नलेज पनि धेरै हुन्छ सर मेरो एक्सपिरियन्समा।
त्यो राम्रै तपाईँको एक्सपिरियन्स।
हजुर। अनि सानो सानो कुरा चाहिँ ध्यान दिनुपर्छ, नत्र त्यहाँ गएर मिस्टेक भयो भने त प्र्याक्टिकलको इक्जाममा जति तपाईँ भिडियोमा भन्नुहुन्छ नि, अनि त्यस्तै अनि सरले दिनुभएको सबै भिडियो म हेर्थेँ। अहिले त यसपालि त अफिसमा हुन्थेँ म, अनि प्र्याक्टिकलको तयारी गर्दाखेरि अनलाइन नै गरेँ। अनि सबै भिडियोहरू हेर्नु, सबै सब्जेक्टिभ सरले दिनुभएको एसाइनमेन्टहरू सबै कम्प्लिट गर्नुपर्छ। अनि इक्जाम चाहिँ कहिले पनि मिस गर्नु भएन।
स्याटरडेवाला एक्जाम हाम्रो जुन विकली भइरहेको एक्जाम मिस गर्नु भएन,
हजुर। कतिजना साथी सोध्नुहुन्छ मलाई त यो आउँदैन एन्सर क्वेसन, म बस्दिनँ आज इक्जाममा, त्यस्तो चाहिँ नगरिदिनु होला। सबै कम्तीमा क्लासमा एटेन्ड, हजुर,
आए पनि नआए पनि जोइन हुने जस्तो आउँछ त्यस्तो लेख्नु चाहिँ पर्यो।
लेख्ने अनि सरलाई पठाउनु पर्यो। अनि फिडब्याक क्लास त छुट्नै भएन सर। जति इक्जाम हुन्छ हाम्रो लोकसेवाको पनि, त्यसको पनि सरले फिडब्याक क्लास दिइहाल्नुहुन्छ त्यही दिन, अनि त्यो पनि छुट्नु भएन। अनि ओल्ड क्वेसनहरू सबै प्र्याक्टिस गर्दै गयो भने त्यो सबै पढेपछि भयो। अनि प्र्याक्टिकलको लागि चाहिँ हाम्रो डिआइटीमा सेटहरू हुन्छ, नोट्सहरू, प्र्याक्टिकलको पनि क्वेसनहरू, त्यो बाहेक एक्स्ट्रा आउँदैन केही। त्यति नै राम्रोसँग फोकस गरेर पढ्यो भने प्र्याक्टिकल पनि सकिन्छ। र कुरा रह्यो इन्टरभ्यूको, अनि इन्टरभ्यूको लागि त्यस्तो खासै केही त्यस्तो सोच्नु पर्दैन गाह्रो छ भनेर। यो यताको सबै इक्जाम राम्रो गयो भने इन्टरभ्यूमा मेन हजुर कन्फिडेन्स हुन्छ, मेन कन्फिडेन्स लेभल हेर्छ मान्छेको।
इन्टरभ्यू स्वतः राम्रो भइहाल्छ।
अनि त्यसपछि हेर्छ कि कस्तो यो डकुमेन्टहरू मिलाएछ सिरियली, कस्तो फर्म कसरी भरेछ, सबै त्योमा हेर्छ। अनि त्यसपछि क्वेसन सोधेको बेला सब एउटा सर सोध्नुभयो भने एउटै सरमाथि हेरिराख्नु पर्दैन, सबै सरहरूमाथि हेर्दै स्माइल गर्दै दिनुपर्छ इन्टरभ्यू पनि। अनि जुन क्वेसन आएन भने डाइरेक्ट भन्नुपर्छ कि सर मलाई थाहा भएन, म पक्कै पनि यसको बारेमा जानकारी लिन्छु। अनि त्यस्तै गर्दै गयो भने स्योरै नाम निस्किन्छ मेरो एक्सपिरियन्स अनुसार।
ल एकदम गजबले दिनुभयो मिनुजीले, एकदम मिठोसँग दिनुभयो। तपाईँहरूले पक्कै पनि यसलाई पालना गर्नु नै हुन्छ। र भिडियो कस्तो लाग्यो साथीहरू, मन पर्यो भने अवश्य लाइक गर्नुहोला, कमेन्ट तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु इन्टरभ्यूको सिरिजमा कमेन्ट गर्नुहोस् कस्तो खालको क्वेसन चाहिँ मैले सोधिदिउँ भनेर। त्यो क्वेसनहरू म पक्कै पनि हाम्रो नाम निकाल्नु भएको साथीहरूमा सोध्ने नै छु। र नयाँ हुनुहुन्छ भने इन्टरभ्यूको क्वेसनदेखि लिएर सब्जेक्टिभ अब्जेक्टिभ सबैको भिडियोहरू हामीले बनाएर हालिसकेको छौँ, त्यो भिडियोहरू पनि अवश्य हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। र मिनुजीलाई फेरि पनि आफ्नो समय निकालेर यहाँ आउनुभयो, साथीहरू माझ दुई चारवटा आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि सर धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म पुर्याउनमा तपाईँको र हाम्रो डिआइटी सल्युसनको सबै साथीहरूको धेरै ठुलो भूमिका छ। सबै साथीहरूले कहिले पनि हुँदैन, सबैसँग हुन्छ, मोटिभेट गर्नुभयो, तपाईँले पनि मोटिभेट एकदमै गर्नुभयो टाइम टाइममा। यहाँ कोही प्यारेन्ट्स नभएको बेला तपाईँ मेरो प्यारेन्ट्स जस्तै मसँग बिहेभ गर्नुभयो, प्यारेन्ट्स स्टुडेन्ट जस्तै। अनि त्यो कुराले पनि मलाई धेरै नै हेल्प गर्यो। अनि म आज यहाँ छु तपाईँकै कारण।
धेरै धेरै धन्यवाद मिनुजी, यति भनिदिनु भयो मलाई पुरै भित्र त्यो रौँटा हुनुभयो एकदमै। ठिक छ मित्रहरू, अब मैले भनि नै सकेँ अघि नै तपाईँहरूलाई, कमेन्ट गर्नुहोस्, क्वेसनहरू तपाईँहरूले भनेको जस्तै अवश्य पनि आउने नै छ। यति भन्दै आजको यो भिडियो यहीँ अन्त गर्छु। हस् त,